खरसाङ महकुमाको घैयाबारी अस्पतालमा बिमारीहरू राख्न सुरु गरेकोमा घैयाबारी हिमालयन बेरोजगार संगठनद्वारा जीटीए चेयरम्यान अनित थापाप्रति आभार प्रकट गरेका छन्। घैयाबारी हिमालयन बेरोजगार संगठनको तर्फबाट एक भिडियो जारी गरेर खरसाङ महकुमा अन्तर्गत घैयाबारीको अस्पतालमा बिमारीहरू भर्ना गरिनुपर्ने भनी गत 22 जुलाईको दिन जीटीए चेयरम्यान अनित थापालाई ज्ञापन दिएपछि तिनले झट्टै पहल गरिदिएकोले अहिले घैयाबारी अस्पतालमा बिमारीहरू भर्ना गरेर उपचार गरिन सुरु गरिएको बताएका छन्। संगठनको तर्फबाट भूषण थापा, राजु छेत्री र निर्मल राईले भिडियो मार्फत जीटीए चेयरम्यान अनित थापाको निर्देशनमा पुनः बिमारीहरू भर्ना गरिएको कारणले स्थानीयहरूलाई धेरै सुविधा हुने बताएका छन्।
नमस्कार, हामी घैयाबारी हिमालयन बेरोजगार सोसाइटीद्वारा यस च्यानल हेरिरहेका सम्पूर्ण दर्शकहरूलाई साथै घैयाबारीका जनताहरूलाई हामी धन्यवाद दिन चाहन्छौँ कि 22 तारिक 7 महिनाको दिन हामीले घैयाबारीको हस्पिटल सम्बन्धी एउटा समस्या सम्बन्धी एउटा ज्ञापन पत्र हामी जीटीए चेयरम्यान अनित थापाज्यूलाई दिएका थियौँ र त्यसमा हामीले घैयाबारी हस्पिटलमा बिमारीहरू किन भर्ना गरिँदैन, त्यसको समाधान चाँडो गरिदियोस् भनेर हामीले उहाँलाई ज्ञापन दिएको थियौँ र उहाँले उहाँको एउटा डाइनामिक लिडर भएको नाताले उहाँले त्यस समस्यालाई उहाँले आफ्नै समस्या सम्झी घैयाबारी हस्पिटलमा बिमारीहरू भर्ना गर्ने उहाँले जुन प्रक्रियाहरू मिलाइदिनु भएको छ, त्यसको फलस्वरूप हामीले अहिले देखेको छौँ घैयाबारी हस्पिटलमा आजभोलि भट्टाभट बिमारीहरूलाई भर्ना गरिँदैछ र त्यस कारणले गर्दा हामी सर्वप्रथम हिमालयन बेरोजगार सोसाइटीद्वारा श्रीमान अनित थापाज्यूलाई धेरै धेरै धन्यवाद दिन चाहन्छौँ, किनभने उहाँको एउटा अथक प्रयासले गर्दा यस क्षेत्रका बासिन्दाले स्वास्थ्य सम्बन्धी जुन समस्या भोगिरहेको थियो त्यो समाधान भयो र उहाँले हामीलाई एउटा एम्बुलेन्स पनि दिन्छु भन्नुभएको छ र उहाँ हामी फेरि पनि रिक्वेस्ट गर्छौँ, कृपया उहाँले एउटा एम्बुलेन्सको व्यवस्था गरिदिए एउटा ठुलो गुण हुने थियो र हामीलाई उक्त ज्ञापन पत्र दिँदाखेरि सघाउनु हुने हाम्रो सम्पूर्ण घैयाबारीका 18वटा सङ्घ संस्थालाई हामी मुरी मुरी धन्यवाद दिन चाहन्छौँ र हाम्रो समस्यालाई व्यापक रूपमा मिडियाहरूले र दैनिक पत्रिकाले जुन प्रकारले आवाज उठाइदिनु भयो र सबै पत्र पत्रिका तथा यो इलेक्ट्रोनिक मिडियाहरूलाई पनि हामी धन्यवाद दिन्छौँ र अन्तमा हामी हाम्रो तिनधारे मानदी समष्टिका हाम्रा युवा भाइ, कन्भेनर, युवा कन्भेनर भाइ केवल राईलाई पनि हामी धन्यवाद दिन्छौँ र उहाँकै अथक प्रयासले हामीले अनित थापाज्यूलाई हाम्रो ज्ञापन पत्र चढाउन सफल भएको छौँ। हस्पिटलका जुन के अरे अफिसर हुनुहुन्छ बिएमओ साहेबलाई पनि हामी धन्यवाद दिन्छौँ। हाम्रो समस्यालाई उहाँले पनि आफ्नै समस्या सम्झी हेरविचार गरी आजदेखिको हस्पिटलमा बिमारहरू भर्ना गरिदिएका छन् र हस्पिटलका सम्पूर्ण स्टाफहरूलाई, डक्टर होस् चाहे नर्स होस् चाहे जुनै पनि स्टाफहरू छ, उहाँहरूलाई पनि हामी धन्यवाद दिन्छौँ। कृपया तपाईँहरूले पनि अब बिमारी भर्ना गरिदिएको छ र उहाँहरूलाई राम्रोसँगले हेरविचार गरिकन यो हस्पिटलको महत्त्व बुझिकन हस्पिटललाई अझ राम्रो रूपले तपाईँहरूले सञ्चालन गरिदिनुहोस् भन्ने हाम्रो के अरे अनुरोध छ। र अन्तमा फेरि पनि हाम्रो जिटिए चिफलाई हामी सम्पूर्ण घैयाबारीको जनताको तर्फबाट साथै हिमालयन एनजिओको तर्फबाट उहाँलाई पनि हामी धेरै धेरै धन्यवाद दिन चाहन्छौँ। धन्यवाद, नमस्कार।